कति चाहिन्छ तिमी हिँड्ने पिच गरिदिन्छु, तिमी हिँड्ने पिच गरिदिन्छु।
यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट।
घर छ, परिवार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रो लागि मुटुभरि मेरो प्यार छ। Don't worry baby, आजका सरकार छ, मारामार छ, तेरो लागि त्यतातिर पुलिस, म चाहिँ तेरो पछि पछि, तँ चाहिँ कुन्नि कता डुलिस। Baby, don't be foolish, वरिपरि नजर घुमा हेर कार मेरो पुलिस।
कोरोमा मिले मै पक्का गर्थे लगन कस्ने दे, मैसमा हो तोतारी रज्ने केलाई गर्नुले। कोरोमा मिले मै पक्का गर्थे लगन कस्ने दे, मैसमा हो तोतारी रज्ने केलाई गर्नुले।
जङ्घारमै छोड्छौ त मनमा लाग्छ चोट, केटा मान्छे जाँदै छुच्चो हामीलाई दिने दोष, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट।
सुन्तला पाकेर बिहानै भयो भन्न मेरी माया तिमीलाई कति चाहिन्छ, तिमी हिँड्ने पिच गरिदिन्छु, तिमी हिँड्ने पिच गरिदिन्छु।
म राजा हुन्छु, तिमी बनिदेऊ न रानी, हुनेछ एक हाम्रो छुट्टै कहानी, बनाउला प्रिन्सेस हामी, घरि घरि रिसाइदिने कस्तो तिम्रो बानी, अब नजाउन पर पर जानी जानी, मन नजिक आउँदा किन हुन्छ पानी पानी, पैसा ढल्की त आउँछ अब सोच्ने पो हो कि, मन मिल्ने साथी मलाई रोज्ने पो हो कि।
म उपप्राध्यापक प्रदीप पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
स्थापना भएर जुन किसिमको एउटा रचनात्मक क्रियाकलापका साथ अगाडि बढिरहेको छ, सर्वप्रथम त म यस प्रतिष्ठानलाई हार्दिक शुभकामना दिन चाहन्छु। कति पनि विचलित नभइकन जुन किसिमको शोकलाई शक्तिमा बदलेर यस किसिमको देश देउखुरी भ्यालीकै उज्जवल भविष्यको सपना बोकेर अगाडि बढ्नुभएका आदरणीय दाजु प्रदीप राज शर्माज्यूलाई यसको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हुन सक्ने सपोर्ट पनि दाजुलाई गर्छु भन्ने कुरा भन्न चाहन्छु। र त्यस कार्यको लागि यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू पनि यस कुरामा जहाँसम्म लाग्छ तपाईँहरू उहाँप्रति सद्भावमै राख्नुहुन्छ भन्ने मैले ठानेको छु। किनकि उहाँले जुन शिक्षाको क्षेत्रमा देखाउनु भएको चासो छ, यस देउखुरी भ्यालीमा एउटा कृषि क्याम्पस स्थापना गरेर सम्पूर्ण दाङ र यो जुन किसिमको प्रदेश 5 कै एउटा कृषिको नेतृत्वदायी भूमिका निर्वाह गर्ने किसिमको हिसाबले चाहिँ उहाँको सपना अगाडि बढाउँदै हुनुहुन्छ। साथसाथमा सामाजिक कार्यहरूमा अगाडि हुनुहुन्छ, त्यस्तै कला र संस्कृतिमा अगाडि बढ्दै हुनुहुन्छ, खेलकुदमा अगाडि बढ्दै हुनुहुन्छ। पक्कै पनि उहाँको सपना साकार हुनेछ भन्ने विश्वास मैले लिएको छु र त्यस किसिमको सफलताको लागि मैले हार्दिक शुभकामना दिन चाहन्छु। जुन किसिमको शोकमा हुनुहुन्थ्यो, आज उहाँ शोकलाई शक्तिमा लिएर कति पनि विचलित नभइकन जुन किसिमले अगाडि बढ्दै हुनुहुन्छ त्यो एकदम सराहनीय प्रशंसनीय काम छ। सम्पूर्ण हामी व्यक्तिहरूले उहाँको यस सराहनीय कार्यको लागि साथ र सपोर्ट दिनुपर्छ भन्ने मैले ठानेको छु र यसै विषयमा बोल्दै गर्दा बोल्ने मौका दिनुभएकोमा मैले आफ्ना यिनै भनाइहरू राख्ने जमर्को गरेँ र राखेँ र राख्न दिनुभएकोमा यस आयोजक सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
दिनको लागि उपप्राध्यापक सूर्य भट्ट रामपुर क्याम्पस खैरेनी चितवनका सर हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
एउटा स्मृति गरिरहँदाखेरि पनि कस्तो कार्यक्रम हामीले यहाँ गऱ्यौँ, प्रतिष्ठानले गर्यौँ भन्दाखेरि सम्पूर्ण भाइ बहिनीहरू अथवा बालबालिकाहरू यो उमेरका साथीहरूलाई शारीरिक हिसाबले पनि स्वस्थ रहन मद्दत पुग्ने र त्यसले सँगसँगै उनीहरूको मानसिक हिसाबले पनि सकारात्मक सोचलाई त्यो ऊर्जा दिन सक्ने खाले कार्यक्रम यो प्रतिष्ठानले गर्यो र यो सायद प्रतिष्ठानको पहिलो कार्यक्रम पनि हो। म प्रदीप सरलाई र प्रतिष्ठानलाई विशेष धन्यवाद दिन चाहन्छु। अगाडिका साथीहरूले पनि आफ्नो भनाइ राखिरहनु भयो। एउटा दुःखद घटना त घट्यो, त्यो हामी फिल गर्न सक्छौँ। सम्बद्ध परिवारलाई, इष्टमित्रलाई त्यसले कति दुःख दिया होला, त्यसले कति पीडा दिया होला। त्यो पृष्ठभूमिमा पनि यो कार्यक्रम पहिलो कार्यक्रम सायद मेरो जानकारीमा हुँदासम्म यति राम्रो कार्यक्रम रह्यो। विद्यार्थीलाई मानसिक र शारीरिक हिसाबले स्वस्थ रहन पर्छ है भन्ने उनीहरूलाई त्यसमा प्रोत्साहित गर्ने र त्यो सन्देश दिने कार्यक्रम रह्यो र यो प्रतिष्ठानले अर्को अर्को वर्षमा पनि यस्तै खाले कार्यक्रम गरिरहला। त्यो सन्दर्भमा यो दुःखद घटना घटिरहँदाखेरि त्यो परिवारमा पीडा भइरहँदाखेरि पनि प्रदीप सर र सम्बद्ध परिवारले एउटा कुरा के रियलाइज गर्नुभयो भन्दाखेरि यो घटनाको, यस्तो दुःखद घटनाको पीडा कस्तो हुँदो रहेछ र सो पृष्ठभूमिमा यो समाजमा यस्तै बालबालिकाहरू थुप्रै छन्, हाम्रो समाज छ, भाइ बहिनीहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई पनि के कन्ट्रिब्युट गर्नुपर्छ, उनीहरूको मानसिक शारीरिक स्वास्थ्यको निम्ति पनि के कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने त्यो रियलाइजेसनले जुन कार्यक्रम प्रज्वल स्मृति प्रतिष्ठानको नाममा भयो त्यो हामी सबैले रेस्पेक्ट गर्न पर्ने कार्यक्रम छ। प्रदीप सरलाई विशेष धन्यवाद, विशेष बधाई दिन चाहन्छु र यो पहिलो कार्यक्रम हो, अर्को अर्को वर्षमा अझै यस्तो कार्यक्रम आउला, सरलाई शुभकामना पनि दिन चाहन्छु। र आज सन्दर्भवश मैले अघि थोरै अघि पृष्ठभूमि जोडेँ, संयोगले सरको कार्यक्रममा आएर फेरि पनि सरलाई त्यो दुःखको समवेदना दिन पाएँ र यो कार्यक्रममा सरले गर्नुभएको अत्यन्तै अत्यन्तै यो समाजलाई सकारात्मक एउटा ऊर्जा दिने, बाटो दिने कार्यक्रममा म आफै पनि एउटा सहभागीको रूपमा यहाँ बोल्न पाएँ, सहभागी हुन पाएँ। त्यसको निम्ति पनि असाध्यै आफ्नो चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु र यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। फेरि पनि जुन दुर्घटना घट्यो, ती बालकप्रति हार्दिक श्रद्धाञ्जली, उनको आत्माले चिरशान्तिको कामना गर्न चाहन्छु, परिवारमा समवेदना प्रकट गर्न चाहन्छु र प्रतिष्ठानले अझै अर्को वर्ष यस्तै समाजलाई सकारात्मक ऊर्जा दिने र विकास गर्ने कार्यक्रम गर्न सकोस्, सफल रहोस्, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
भएको छ। स्वस्तिका चौधरी र पदम भाइलाई यहाँ अगाडि आएर आफ्नो प्रस्तुति देखाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु, चाँडोभन्दा चाँडो।
पनि चल्दैन, मैले छोएको पनि चल्दैन। कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई खुसी गर्ने रङ्गले रङ्गाउँछु। कसम तिमीलाई खुसी गर्ने रङ्गले रङ्गाउँछु।
म तिमीलाई असाध्यै माया गर्छु ऋतु। त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। तिम्रो लागि, तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु, यो ज्यानै दिन्छु। साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई खुसी गर्ने रङ्गले रङ्गाउँछु।
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। नरपिशाचको लागि नरसिंह र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
सँगै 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 होस् जीवन मरण, युगौँ युगौँ बनोस् हाम्रो प्रेम उदाहरण। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि।
पुरस्कारसहित 1000 रुपियाँ पुरस्कार लैजानको लागि पनि म अनुरोध गर्छु। यसपछि पुनः फेरि हाम्रो यस सितुरे कराते प्रतियोगिता देउखुरी व्यापी प्रतियोगिता कार्तिक 20 गतेदेखि माघ 20 गतेसम्म जुन सञ्चालन हुँदै आइरह्यो, आज यस समापन हुन गइरहेको छ। यस प्रतियोगितामा सफल हुनुभएका भाइ बहिनीहरूलाई पुनः फेरि पनि धन्यवाद दिन कमला गुरुलाई पालो दिँदै थिएँ मैले। प्रतियोगितालाई सफल पारिदिनको लागि हाम्रो अन्तर्राष्ट्रिय गुरु हुनुहुन्छ, अन्तर्राष्ट्रिय रेफ्री तथा प्रमुख प्रशिक्षक, उहाँले पनि आफ्नो एउटा सुन्दर गीत राख्दै आफ्नो विचार साथसाथै एउटा गीत पनि।
अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा खेलाडी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, पूर्वको 1 नम्बर प्रदेश यात्रुङ झरनाको जिल्ला लालीगुराँस तिन्जुरे मिल्केको काखमा रहेको तेह्रथुम जिल्ला समग्र कराटे खेलाडीहरू, समग्र राष्ट्रिय रेफ्रीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मैले काने खुसी गर्न भ्याइनँ, मैले नाम नराखिदिनु भनेर भन्न पनि भ्याइनँ। मलाई बोल्ने कता कता अप्ठ्यारो लागिरहेको थियो, बोल्न मन लागिरहेको थिएन। म आफू पनि अघिदेखि यहाँको अहिलेको यसो स्थिति हेरेर हाम्रा आदरणीय अभिभावक प्रदीप शर्माको मञ्चमा बसिरहेको अवस्थाको उहाँको भाव पर्दछ। म आजको यस दुखद यो हामी सबैले ताली पड्कायौँ, नाच्यौँ। मैले अघि बिचमा ताली पड्काउँदै गर्दा भाइ बहिनीहरूलाई गएर ताली रोकेँ, मलाई भित्रभित्र दुख्यो। त्यसो गर्दा आज यो वास्तवमा ताली पड्काउने खुसियाली हुने भन्दा पनि उहाँलाई सम्झिने, उहाँको आत्माको चिर शान्तिको कामना गर्ने दिन हो। उहाँलाई सधैँभरि कम्तीमा पनि हामीले आजको दिनले उहाँलाई सम्झन सकौँ र हाम्रा भाइ बहिनीहरू यहाँका हाम्रा सन्ततिहरूलाई कम्तीमा पनि सही मार्गमा, सद्मार्गमा लाग्न आजको दिनले प्रेरणा दियोस्। म यो आजको दिन शुभकामना दिन चाहन्छु र आजको यस कार्यक्रममा जो भाइ बहिनीहरू प्रथम, द्वितीय, तृतीय हुनुभएको छ तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सधैँभरि तपाईँहरू अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय गेममा जाँदा यो क्षेत्रबाट तपाईँहरूलाई जुन ढङ्गले प्रज्वलित स्मृति प्रतिष्ठानले लगानी गरेको छ, तपाईँहरूलाई अगाडि बढ्न चाहिँ एउटा चाहिँ बाटो दिएको छ, एउटा स्टेप, एउटा खुड्किलो तयार गरिदिएको छ। तपाईँहरूलाई सफलता आगामी दिनमा पनि सफलता मिलोस्। आज प्राप्त गर्नुभएको तपाईँहरूको श्रेष्ठता, तपाईँहरूले जुन खालको कौशलता प्रदान गर्नुभयो, तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथसाथै यस्तो एउटा महान काम, यस्तो महान काम गर्ने हाम्रा आदरणीय अभिभावक प्रदीप राज शर्मा हुनुहुन्छ। आज उहाँलाई व्यक्तिगत हिसाबले जुन खालको पीडा परेको छ, तथापि पनि समाजलाई परिवर्तन गर्नको लागि, यहाँको सामाजिक आन्दोलन अगाडि बढाउनको लागि, यहाँको राजनैतिक आन्दोलनलाई अगाडि बढाउनको लागि, यहाँको सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउनको लागि, यहाँको खेलकुद आन्दोलनलाई अगाडि बढाउनको लागि जुन ढङ्गले भूमिका खेलिरहनु भएको छ, उहाँका हरेक पाइलाहरूमा काहीँ कतै ठेस नलागोस्, काहीँ कतै उहाँलाई यताउता दायाँ बायाँ बाधा व्यवधान नहोस्, सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले हरेक क्षेत्रमा, म चाहे पूर्वको भए पनि, एउटा पूर्व क्षेत्रमा हरेक हिसाबले क्रियाशील भए पनि उहाँले अगाडि बढ्ने हरेक पाइलामा हामीले दिने साथ र सहयोग सधैँभरि रहिरहने छ। म अघि पनि भने, यो क्षेत्रबाट मैले बितेर गएका हाम्रा प्रदीप भाइ, के अरे प्रज्वल भाइलाई सम्झिँदै गरुङ्गो मन लिएर मनभरि मेरो शिरमा प्रदीपराज शर्मा मेरो अभिभावकको रूपमा मैले शिरमा राखेर फर्किँदैछु। फेरि पनि यस्ता कार्यक्रममा आउने अवसर प्रज्वल स्मृति प्रतिष्ठानले दिनेछ। म सबै कामहरू थाती राखेर भए पनि फेरि अन्य कार्यक्रम प्रज्वल शर्मा स्मृति प्रतिष्ठानले गरेका र प्रदीप शर्मा आदरणीय अभिभावकले बोलाएका अथवा उहाँसँग भेट्ने साक्षात्कार हुने खालका कार्यक्रम भएमा सबै अन्य कार्यक्रम थाती राखेर भए पनि आउने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम भव्य रूपमा सफल भइसकेको छ र सधैँभरि यस्ता कार्यक्रमहरू अगाडि बढाउन सफलता मिलोस् शुभकामना सहित सबैलाई म आफ्नो तर्फबाट हार्दिक बधाई। यो क्षेत्रका सबै जनताहरू, सबै शिक्षकहरू, सबै प्राध्यापकहरू, सबै विद्यार्थीहरू, सबै खेलाडीहरूलाई पनि आज तपाईँहरू एउटा महान काममा अगाडि बढ्नुभएको छ। तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
होस् भन्न चाहे। मैले योभन्दा पहिला अस्तिको कार्यक्रममा जस्तै 17 गते 16देखि 18 गतेसम्म भएको कार्यक्रममा मैले बोल्न दिनुभएको थियो। म बोल्न पनि सकेन। उहाँको यो भाव, उहाँको यो घटना सम्झेर धेरै कुरा त गर्न म चाहेन। म अहिले पनि यो रमाइलो भन्दा पनि यहाँका प्रज्वल एउटा भाइ घटनाको कारणले गर्दा त्यस्तो भए पनि हजारौँ प्रज्वलहरू उत्पादन भएका छन् र यहाँका विभिन्न यो खेल मात्र नभएर सम्पूर्ण यस लमैमा रहनुभएका सम्पूर्ण खेलाडीहरू अगाडि बढ्दै जानुहोस् र यसमा भएका खेलाडीहरूले अगाडि बढ्दै क्षेत्रीय, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रियसम्म र डब्लुकेएफसम्म पुग्नुहोला भन्ने म आशा गरेको छु। आज प्रज्वलले गरेको यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको पनि छ, हुने पनि छ। आउँदो दिनहरूमा पनि हजुरहरूले सम्झिनु भयो भने फेरि पनि यो प्रज्वल स्मृति दिवसको लागि हामी अवश्य आउनेछौँ। र यति भन्दै धेरै भावपूर्ण भावुक भएका हाम्रा आदरणीय गुरु प्रदीप राज शर्माज्यूलाई म यस मञ्चबाट आएर अगाडि सबैलाई चाहिँ एकछिन नाचिदिनु होला भनेर रमाइलो गरिदिनु होला नभएर आज उहाँलाई अलिकति खुसी राख्ने हो कि भन्ने मेरो आत्माले चाहेर त्यसपछि मैले उहाँको अनुमति मैले माग्न चाहेँ। उहाँले गीत गाउनु है बहिनी भनेर भन्नुभएको थियो। मैले चाहिँ गाउँदैन म भनेको थिएँ। हिजोको र अस्ति 16, 17, 18 गतिको कार्यक्रमले गर्दा पनि अलिकति म स्वर सुकेको छ। सायद मैले भने जति हजुरले चाहे जति गीत गाउन म नसकुला। प्लिज यहाँ सम्पूर्ण अतिथिज्यूहरू।
Rapti Biocen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुबाङ 9857832316, रामप्रसाद भूषाल भालुबाङ 9841240510। अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
खेलाडी बन्ने खै छै ल न, एकचोटि एकैचोटि भोलि सम्झिनु होला या नसम्झिनु होला, हजुरहरूको सम्पूर्ण मायाले।
संरक्षकको हातबाट यो सम्मान पत्र ल्याइदिनको लागि म अनुरोध गर्दछु। उहाँहरूले गर्नुभएको यत्रो भरपूर्ण सहयोगलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो यस प्रज्वल स्मृति प्रतिष्ठानको आयोजक तर्फबाट पनि म उहाँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु र यस्तै सहयोग र उहाँले बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्छु भाइ बहिनीहरूलाई। उहाँलाई पनि पुनः फेरि 76 माघ 20 को निमन्त्रणा। मगर कि रोका राणा तथा सर्टिफिकेट लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि पुनः फेरि
अर्को साल माघ 20 गते हुन्छ, 19 गते 18 गते साँझ बस्न यहाँ आउनु है।
19 हाम्रो नेसनल रेफ्री हिक्मत गुरुज्यूलाई पनि यो सर्टिफिकेट र सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
है, अर्को वर्षलाई पनि मैले निम्ता गरेँ।
अन्तर्राष्ट्रिय रेफ्री जो मध्यपश्चिमाञ्चलकै नमुना महिला भएर पनि यसरी अन्तर्राष्ट्रिय रेफ्रीसम्म पुग्नुभएकी कमला रोकाज्यूलाई सम्मान मायाको चिनो प्रमुख अतिथिको हातले ताली बजाएर उहाँलाई मायाको चिनो स्वीकार दिनको लागि, ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु।
तिमीसँग फुर्सद मेरो अरूलाई हो बिजी, तिमीलाई कम्प्लिकेटेड तिमीलाई हो बिजी।
तिम्रो प्रपर्टी होइन म बाबामाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी।
ए ठुली ए ठुली नखैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु ए कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु ए कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ। गफै दिन्छु अति, म्युजिकली फेसबुक इन्स्टा फलो गर्छौ कति।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु ए कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ।
ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु ए कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घामै सुकाइदेऊ।
गर्नु हुन्न दिल्ली, सँगै घुमौँ सँगै झुमौँ बल्ल आउँछ फिलिङ। ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
यहाँको कार्य अतुलनीय कार्य छ, यसलाई सदा सफलता मिलोस्, मेरो अन्तरात्माबाट शुभकामना पनि छ। र खेलकुद, शिक्षा र योग यो आफैमा एउटा उत्कृष्ट कला हो जसले मानिसलाई स्वस्थ, तन्दुरुस्त, अनुशासित, आत्मनिर्भर र सक्षम बनाउनलाई यसले योभन्दा ठुलो कडी छैन। र जसको जुन चिजलाई हाम्रो आदरणीय अभिभावकले एउटा प्रतिष्ठानको रूपमा जुन सुरुवात गर्नुभएको छ, यसले निकै राम्रो प्रतिभाहरूलाई यो राष्ट्रबाट निकाल्नेछ र यो जिल्ला, यो क्षेत्र, यो देशको प्रतिष्ठालाई अभिवृद्धि गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र अनुशासित जनशक्ति खेलकुदको माध्यमबाट उत्पादन हुन्छ। आत्मा सुरक्षा, आत्मा रक्षा र आत्मालाई अनुशासन राख्ने यो कला, खेलकुद र नैतिक शिक्षा र योग अभ्यास, यसले मान्छेको मानसिक सन्तुलन, मानसिक शक्तिलाई यति कडा छ त्यसको कुनै गणना छैन। त्यसैले म सम्पूर्ण यस जिल्लामा मैले धेरै राम्रा राम्रा प्रतिभाहरू, महिला खेलाडीहरू पनि देखेको छु र म आदरणीय अभिभावकलाई अनुरोध पनि गर्न चाहन्छु। मैले हाम्रो यो 2 दिने राष्ट्रिय रेफ्री सेमिनार हामीले जुन यहाँ सम्पन्न गऱ्यौँ, यहाँको साथ सहयोगको लागि यहाँहरूप्रति आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई भन्न मन लाग्छ, आदरणीय आमा बुवा, दिदीबहिनी सम्पूर्ण यहाँ हुनुहुन्छ। महिला दिदीबहिनीहरूको राष्ट्रिय रेफ्री सेमिनारमा मैले अलिकति कमी पाएँ, तर यहाँ आएर म साह्रै खुसी भएको छु। निकै नै हाम्रो धेरै महिला चेलीहरू यहाँ ब्ल्याक बेल्ट लगाएर र आफ्नो उत्कृष्ट कला प्रदर्शन गर्नुभएको छ। कसैले रातो, कसैले सेतो बेल्ट लगाउनु भएको छ र यहाँबाट भोलि निकै अन्तर्राष्ट्रिय प्रतिभाहरू जन्मने कुरामा म विश्वस्त छु। र महिलाहरूलाई अहिले विश्वव्यापी रूपमा आत्मरक्षाको कला, यो फलामे कला, यो महिलाहरूले पुरुषले भन्दा बढी सिक्न आवश्यक छ, किनभने अहिले दिनानुदिन महिला हिंसाका कुराहरू हामीले देखिरहेका छौँ। त्यसको लागि यो खेल र यो खेल गराएर जुन प्रदीप दाईले जुन एउटा अभियान सुरु गर्नुभएको छ, यसको लागि पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै म पुनः एकपल्ट हाम्रो भाइलाई सम्झिँदै श्रद्धा सुमन अर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। होस्।
अगाडि बढेर जानेछ भन्दै यस देउखुरी कराते प्रतियोगितामा सहभागी भएर सफल हुनुभएका सहभागी भाइ बहिनीहरूलाई शुभकामना तथा धन्यवाद मन्तव्य राखिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राखेको छ बाबुको स्मृतिमा। यस स्मृतिको समापन कार्यक्रममा जुन सभापतित्व आसन गरिरहनुभएका यस प्रतिष्ठानका अध्यक्ष मदन ओलीज्यू र मलाई सम्झेर आफ्नै आत्मीय दाई सम्झेर र प्रमुख अतिथि रूपमा बोलाउनु हुने मेरा भाइ र यस प्रतिष्ठानका संरक्षक प्रदीपराज शर्माज्यू र मेरा समकक्षी साथी जुन महेन्द्र क्याम्पस दाङमा हामी सँगै पढेको, सँगै हुर्केको, त्यसैको कारणले गर्दा हाम्रो दाई भाइको नाता पनि भएको। वास्तवमा भाइले मलाई दाई भन्ने, मैले फेरि उनलाई भाइ भन्ने, त्यही हाम्रो महेश राज शर्माजीकै कारणले भएको हो। उहाँ आदरणीय दाजु महेश शर्माज्यू र प्रतिष्ठानका सदस्य गोविन्द पौडेल सर र यस प्रतिष्ठानसँग सम्बन्धित सम्पूर्ण परिवार र करातेसँग सम्बन्धित सम्पूर्ण प्रशिक्षक मित्रहरू र क्याम्पसका उपप्राध्यापक सरहरू र यस 3 महिनासम्म आफ्नो क्षमता प्रदर्शन गर्ने र यो प्रतिष्ठानलाई सफलताको उचाइमा पुर्याउन सफल सम्पूर्ण विभिन्न समूह, विभिन्न क्षेत्र, विभिन्न वर्गबाट सहभागी भई आफ्नो कार्यक्षमतालाई सफल देखाउन सम्पूर्ण टिमप्रति सम्पूर्ण आयोजक कमिटीप्रति, प्रतिष्ठान परिवारप्रति म हृदयदेखि सम्मान गर्न चाहन्छु र म आत्मरूपले क्षमायाचना पनि गर्न चाहन्छु। भतिजो प्रज्वलको जुन दुःखद निधन भयो त्यस बेला म आफ्नो काम विशेषले म आउन सकेन। म परिवारप्रति क्षमायाचना गर्न चाहन्छु र फोनबाट भए पनि भाइसँग मेरो संवाद भएको थियो र जुन दुःखद घटना भयो वास्तवमा अकल्पनीय घटना भयो। हुन त मान्छे जन्मेपछि मर्छ, मृत्युवरण गर्नुपर्छ र दुःख र सुख जीवनका घटनाहरू हुन्छन्, तर भतिजोको जुन एउटा अकल्पनीय घटनाले सबैलाई एउटा भावविह्वल बनायो, त्यो भावविह्वललाई शक्तिमा जुन बदल्नको लागि, त्यसलाई अझै समाजमा एउटा परिवर्तन गर्नको लागि हाम्रो भाइ प्रदीपराज शर्माले जुन एउटा सोच बनाउनु भयो, बनायो भाइले, त्यसको लागि म हृदयदेखि एकदमै सम्मान म गर्न चाहन्छु। जुन घटना भयो, जुन हिसाबले त्यो भतिजोले मृत्युवरण गर्नु पुग्यो, वास्तवमा त्यो एकदमै गर्न सक्छ, युवाको लागि पनि गर्न सक्छ, सबैको लागि के त स्वास्थ्य सबैको लागि प्रिय चाहिँ हुन जान्छ। त्यसकारण यो कुरालाई अगाडि बढ्नको लागि अझ हामीले किन गाउँघरमा त भनिन्छ हामी त खेतीपाती गर्छौँ, किन साधना गर्नु पर्यो, हामी मर्निङ वाक गर्छौँ, किन साधना गर्नु पर्यो। तर मर्निङ वाक गर्नु र खेतीपाती गर्ने कुरामा र हामीले जुन गरिने साधना, ध्यान साधनामा धेरै चाहिँ फरक छ। वास्तवमा त्यो साधनाले के गर्छ भन्दाखेरि हामीमा भएको सुसुप्त अवस्थामा भएको जुन शरीरमा सन्निहित जुन त्यस्ता शक्तिहरू चाहिँ छन्, ज्ञानका कुराहरू चाहिँ छन्, त्यो क्षमताका कुराहरू चाहिँ छन्, त्यसलाई के त उजागर गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण योग साधना कक्ष खोल्न आवश्यक जस्तो लाग्छ मलाई। त्यसकारण म प्रदेश प्रमुख भएको नाताले, एउटा प्रशिक्षक भएको नाताले म भाइलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आगामी दिनमा अब यस क्षेत्रमा हुन दाङमा थुप्रै यस्ता योग सेन्टरहरू करिब 100 ठाउँमा अहिले करिब काउन्टिङमा 80 ठाउँमा हाम्रो योग साधना केन्द्र खुलिराखेको चाहिँ छ र विभिन्न गाउँपालिकामा नगरपालिकामा समिति गठन गर्ने कुराहरू, संस्थाका गतिविधि अगाडि बढाउने कुराहरू, सबैलाई स्वस्थ बाँड्ने कुराहरू अगाडि गर्ने काम भइराखेको चाहिँ छ। त्यसमा के त भन्दाखेरि म एउटा संस्थाको हिसाबले, व्यक्तिको हिसाबले, एउटा आत्मीय दाईको नाताले म चाहिँ के गर्नुपर्छ त्यो म एकदम पूर्ण रूपमा चाहिँ सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निरन्तर रूपमा एउटा थायी कक्षा भनौँ, यहाँ योगको कक्षा सञ्चालन गरेर यहाँका वरिपरि विद्यार्थी भाइ बहिनीहरूलाई, त्यसपछि आएर बुवा आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र योगको रसपान गराउने र योगभित्र वास्तवमा हाम्रो खानपिनका, त्यसपछि आएर व्यवहारका कुराहरू, नैतिकताका कुराहरू, धेरै कुराहरू जोडेको छ। तर मान्छेले के सोच्छ भन्दाखेरि योग भनेको फिजिकल एक्सर्साइज हो, मलाई रोग लागेको चाहिँ छैन, किन योग गर्नु पर्यो भन्ने पनि भनाइ चाहिँ छ। एउटा पाटो चाहिँ रोगको निवारण पनि हो वास्तवमा, तर अर्को रोग, अर्को निवारण के हो, मनको रोग चाहिँ निवारण गर्ने चाहिँ एकदमै सजिलो माध्यम भनेको भन्दा योग हो। र योगले के गर्छ भन्दाखेरि हाम्रो जीवनलाई एउटा सही रूपमा के त भन्दाखेरि सुत्नेदेखि लिएर उठ्नेदेखि लिएर खानपिन गर्ने कुरा धेरै कोही के पार्टमा कोही के पार्टमा चाहिँ खेलेको हुन्छ। त्यस्तै पार्टको रूपमा चाहिँ हाम्रो भतिजो प्रज्वल चाहिँ आएका रहेछन् सम्झेर त्यो चिजलाई हामीले अब कसरी समाजमा यस्ता चाहिँ हजारौँ प्रज्वल चाहिँ उत्पादन गर्ने, कसरी समाजलाई के त भन्दाखेरि राम्रो चाहिँ लैजाने एउटा माध्यम त चाहियो नि वास्तवमा। त्यस कारण एउटा पद त चाहियो, एउटा पद भएको कारणले गर्दा मान्छे कहीँ जान पाउँछ, काम गर्ने अवसर पाउँछ भने जस्तै एउटा घटनाले के छ भन्दाखेरि एउटा समाजको लागि मध्यस्थकर्ताको रूपमा, माध्यमको रूपमा के छ भन्दा यो भाइ आएका रहेछन्, यो भतिजो आएका रहेछन् सम्झेर वास्तवमा अब भाइले यसलाई चाहिँ के त भावविह्वल भएर स्वाभाविक हो दुःख लाग्नु ठिक छ, लाग्छ पनि त्यो, किनभने दुःख लाग्नुको सुख नै दुःखको कारण हो, सुखानुसही राग दुःखानुसही दोष भन्छ। त्यस कारण जुन अब हुन्छ नि एउटा कुरो, सुख पनि दुःखको कारण गर्यो, किनभने त्यो सुख भनेको आसक्ति हो, त्यसप्रतिको प्रेम हो होइन। कोही हामी बाटोमा कोही मान्छे ढलेको हुन्छ, मरेको देख्छौँ, तर त्यसप्रति हामी कुनै सामान्य रूपले हेर्छौँ, तर आफ्नो मान्छे बित्यो भने के हुन्छ, हामी दुःख मान्छौँ। कारण के हो, त्यसप्रतिको हाम्रो प्रेम चाहिँ छ, माया चाहिँ छ।
त्यो माया नै के त भन्दाखेरि दुःखको कारण हो वास्तवमा। तर कोही त्यही जस्तै व्यक्ति चाहिँ कोही केही भएको छ भने हामीलाई मतलब हुँदैन, फेरि ओहो मरेछ भनेर सामान्य एउटा संवेदनासँग दुःख व्यक्त गर्छ, तर आँखाबाट आँसु आउँदैन सबै ठाउँमा त। तर हामी के त आफ्नो प्रति, आफ्नो परिवार छोराछोरीप्रति माया आउँछ त। कारण के त भन्दाखेरि सुखानुसारी राग भन्छ, सुखप्रतिको अनुसार नै त्यो दुःखको कारण हो। त्यस कारण पञ्चक्लेशमा हाम्रो भनिन्छ सुख पनि एउटा दुःखको कारण भनेर भनिन्छ। अब हामीले भाइलाई, हाम्रो महेश दाईलाई भनौँ, यो परिवारलाई जुन वज्रपात पर्न गएको चाहिँ छ, स्वाभाविक रूपले यसलाई दुःख आउने स्वाभाविकै छ। अब यो प्रतिष्ठानलाई कसरी के त भन्दाखेरि राम्रो बनाउने त, त्यसको लागि के छ भने एउटा निश्चित अक्षय कोष राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा संस्थागत रूपमा लग्यो भने सधैँभरि आफ्नो व्यक्तिगत उसबाट भन्दा पनि संस्थागत रूपमा एउटा निश्चित रकम राखेर त्यसबाट हुने प्राप्त हुने ब्याजलाई के त भन्दाखेरि कामहरू गर्नको लागि सजिलो पनि हुन्छ। अर्थ नभएर कुनै काम अनर्थ हुन्छ। वास्तवमा सबसे बडा रुपियाँ भन्छ, बाफ्ने भैया मैया सबसे बडा रुपियाँ भन्ने पनि भनाइन्छ। तर रुपियाँलाई पनि परिचालन गर्न हामी सक्नुपर्छ। त्यसका आइडियाहरू थुप्रै चाहिँ छन् होइन, एउटा सोच आउनु पर्यो। त्यस सोचको लागि म आउने दिनमा म व्यक्तिगत तर्फबाट म कसरी यसलाई अगाडि बढ्न सकिन्छ हाम्रो सरसल्लाह हुने चाहिँ छ, त्यसमा सहयोगको गर्दै र आजको यो कार्यक्रममा जुन विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो कला देखाए, आफ्नो प्रतिभा देखाए, त्यसपछि आफ्नो पोजिसन ल्याउन सफल भए, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। भाइहरूको उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु र आयोजक कमिटीले यसरी के छ प्रतिष्ठानलाई अगाडि बढ्नमा जुन एउटा महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ छ, 3 महिनासम्म लगातार आफ्नो के त भन्दाखेरि कामलाई के त भन्दाखेरि अगाडि बढाएको चाहिँ छ, समाज सेवा गर्ने एउटा चाहिँ होइन बाटो चाहिँ अगाडि बढेको चाहिँ छ। त्यो आयोजक कमिटी प्रतिष्ठानलाई पनि म हार्दिक हार्दिक के त भन्दाखेरि कृतज्ञता र बधाई र धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण टिमलाई म पुनः धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हवस्, सबैलाई।
व्यक्तित्व जसले एउटा व्यक्ति स्वस्थ, सुखी र खुसी भएर आफ्नो जीवन व्यतीत गर्नका लागि चाहिने प्रमुख तत्त्वहरूको बारेमा प्रष्ट रूपमा अर्थ्याएर जानुभयो। उहाँ एउटा यस दाङ जिल्लाका प्रखर म्याथ विषयको प्राध्यापक पनि हुनुहुन्छ। उहाँ सरलाई यस प्रज्वल स्मृति प्रतिष्ठानको तर्फबाट पुनः फेरि पनि मोरी मोरी धन्यवाद तथा स्वागत गर्दै अब हामी यस कार्तिक 20 गतेदेखि आज माघ 20 गतेसम्म देउखुरी व्यापी कराते प्रतियोगिता जो सञ्चालन भइरहेको थियो त्यस कार्यक्रममा सहभागी भएर विजेता सहभागी भाइ बहिनीहरूलाई हामी अब पुरस्कार वितरणतिर, मेडल वितरणतिर, सिल्ड वितरणतिर गइरहेका छौँ। यसभन्दा अगाडि म यस रेफ्री कमिटीका सदस्य राजेन्द्र बरालज्यूलाई म तिनवटा वेटको सकेसम्म तृतीयका पुरस्कार सर्टिफिकेट घोषणा गरिदिनको लागि म अनुरोध गर्छु।
25 केजीमा प्रथम, दोस्रो र तेस्रो हुने भाइहरू तयारी रहने। 25 केजीमा समर्पण चौधरी 25 केजी कुमुतेमा तेस्रो स्थान हासिल गर्ने अगाडि आउने। सजल साई तेस्रो हुने। तुरन्त खेलाडीहरू लाइनमा एकदम पङ्क्तिबद्ध भएर बस्ने। आशिष चौधरी गलवा डोजो। त्यस्तै गरेर प्रथम हुने विवेक पुन मसुरिया डोजो, विवेक पुन मसुरिया डोजो। त्यस्तै गरेर त्यस पछाडि क्रमशः 30 केजी पुरुष कुमुतेमा अङ्कित चौधरी तेस्रो हुने, चाँडोभन्दा चाँडो अगाडि आउने अङ्कित चौधरी। त्यस्तै गरेर अर्को अङ्कित चौधरी, अर्को पनि अङ्कित चौधरी टिकुलीगढी डोजो तेस्रो हुने।
पन्थी प्रथम हुने निशान पन्थी। मैले यहाँ यताउता भएकोले क्रमशः मैले लाइनमा बोलाएँ है, एकैचोटि एकछिनै। यस पछाडि विपिन योगी प्रथम हुने, अगाडि त्यहाँ लाइनमा मात्रै बस्ने विपिन योगी। लालसेन चौधरी सेकेन्ड क्रमशः, लालसेन चौधरी दोस्रो हुने, लालसेन चौधरी क्रमशः हुने, समीर चौधरी तेस्रो हुने, समीर चौधरी गढवा डोजो। त्यस्तै गरेर के हो आनस चौधरी टिकुलीगढ डोजो थर्ड। खेलाडीहरूलाई गडगडा ताली, खेलाडीहरूलाई गडगडा ताली, ताली चाहिँ लगाउन नबिर्सनु होला। यस पछाडिको अरू थप कार्यक्रमलाई
म तिमीलाई असाध्यै माया गर्छु ऋतु। त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। तिम्रो लागि, तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु, यो ज्यानै दिन्छु। साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
विनयलाई स्वागत गरिदिन म अनुरोध गर्छु। यसपछि भाइ हेमन्त पाण्डेज्यूलाई पनि अगाडि आएर फेरि हामी एकछिन
नाम भन्दैछु, चाँडोभन्दा चाँडो खेलाडीहरू आइदिनु होला। हामी अहिले 40 केजी पुरुषतर्फका खेलाडीहरू बोलाउन लागिरहेका छौँ। 40 केजीमा प्रथम हुने अभिषेक भण्डारी, सुरेश चौधरी, सुरेश चौधरी, सुरेश चौधरी चाँडोभन्दा चाँडो आउने। त्यस्तै गरेर तृतीय हुने सबिन चौधरी र तृतीय हुने सचिन चौधरी, सचिन चौधरी र सबिन चौधरी दुवैजना आउने। त्यस्तै गरेर अब म 30 केजीका महिला खेलाडीहरूलाई बोलाउन लागिरहेको छु। प्रथम हुने सबिन र सचिन।
तिम्रो के नाम हो? सचिन। सचिन हो। सबिन्द्र खै त?
प्रिज्मा चौधरी सेकेन्ड हुने, प्रिज्मा चौधरी।
त्यसै गरेर प्रथम, त्यसै गरेर सेकेन्ड हुने अमित चौधरी, अमित चौधरी सेकेन्ड हुने अमित चौधरी, चाँडोभन्दा चाँडो आउने अमित। त्यस्तै गरेर तेस्रो हुने सुन्दर चौधरी, सुन्दर। त्यस्तै गरेर अन्चिता चौधरी प्रथम हुने, अन्चिता चौधरी, अन्चिता चौधरी प्रथम हुने। त्यस्तै गरेर ललिसा थारू, ललिसा थारू कुमाल सेकेन्ड हुने। त्यस्तै गरेर तेस्रो हुने अस्मिता चौधरी, अस्मिता चौधरी गोबरडिया डोजो अस्मिता चौधरी। त्यस्तै गरेर
पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
50 केजी तौल समूहका महिला खेलाडीहरूलाई म बोलाउन लागिरहेको छु। पदमा बोगटी गोबरडिया डोजो प्रथम, अम्बिका विक गङ्गा परसपुर डोजो, अम्बिका विक दोस्रो। त्यस्तै गरेर अर्को प्रमाणपत्र तथा पुरस्कारको लागि सबिना चौधरी मुतेमा सेकेन्ड दोस्रो स्थान हुने गोबरडिया डोजोको रोशना विक जस्तो लाग्छ, त्यहाँ सच्याउनु होला। त्यसै गरेर तेस्रो हुने छाया रिदम बियम सनलाइट डोजो रिदम बियम। त्यस्तै गरेर 55 केजी पुरुष तौल समूहमा पूजन कुमार चौधरी दोस्रो हुने रविलाल चौधरी 55 केजीमा दोस्रो हुने रविलाल चौधरी, रवि तेस्रो हुने रबिन थारू कुमार। त्यस्तै गरेर अर्को तेस्रो हुने सुन्दर चौधरी, सुन्दर चौधरी टिखुलीगढ डोजो सुन्दर चौधरी। त्यस्तै गरेर 45 केजी महिलातर्फ पुष्पा विक प्रथम, पुष्पा विक। त्यस्तै गरेर दोस्रो हुने दिलकुमारी चौधरी, चाँडो आउने क्रमशः दिलकुमारी चौधरी। त्यस्तै गरेर रन्जु बोहरा 45 केजी महिला कुमुतेमा रन्जु बोहरा। त्यस्तै गरेर अर्को तृतीय हुने निशा चौधरी, निशा चौधरी, निशा चौधरी गढवा डोजो। यस पछाडिको अरू कार्यक्रम अगाडि बढाउन। फर्स्टै हो। त्यस्तै गरेर 65 केजी पुरुषतर्फ प्रथम हुने राजेश रावत छेत्री, राजेश रावत छेत्री प्रथम हुने। त्यस्तै गरेर दोस्रो हुने सरोज चौधरी, सरोज चौधरी दोस्रो। त्यस्तै गरेर नवीन थारू कुमाल तेस्रो, बेला डोजो नवीन थारू कुमाल त्यस्तै गरेर 50 केजी महिलातर्फ त्यस्तै गरेर चन्द्रबहादुर कुमाल तेस्रो हुने, लापे डोजोको चन्द्रबहादुर कुमाल। त्यस्तै गरेर प्रवीण चौधरी गढवा डोजो तेस्रो हुने। त्यस्तै गरेर हामीले कतिपय अगाडि घोषणा गर्दा प्रतिस्पर्धामा नभएकाहरू पनि खेलाडी उत्साहको लागि हामीले खेलाएका थियौँ। 70 प्लसमा शिवकुमार चौधरी प्रथम, राजेन्द्र चौधरी प्रथम, चौधरी। त्यस्तै गरेर दोस्रो हुने दिलकुमारी चौधरी, दिलकुमारी चौधरी। त्यस्तै गरेर तेस्रो हुने स्वस्तिका चौधरी, तेस्रो हुने स्वस्तिका चौधरी। त्यस्तै गरेर तेस्रो हुने रिदम बियम, Sunlight dojo, rhythm बियम तेस्रो हुने काँतामा। त्यस्तै गरेर पुरुष तेस्रो हुने अङ्कित चौधरी, अङ्कित चौधरी तेस्रो हुने। प्रवीक रोक्का मगर तेस्रो हुने। बेस्ट फाइटर महिला हामी निर्णायकहरूले सबैभन्दा राम्रो खेल्ने मध्येबाट छनौट गरेका छौँ र त्यसले गर्दा यो पुरस्कार लिनको लागि म घोषणासँगै आउनको लागि अनुरोध गर्दछु। पहिलो म घोषणा गर्दैछु, महिलातर्फ सबैभन्दा राम्रो खेल्ने बेस्ट फाइटर पुष्पा विक बहिनीलाई हार्दिक बधाई छ र प्रमुख अतिथि, आजका प्रमुख अतिथिलाई पुरस्कार वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तपाईहरुलाई अनुमान लाग्न सक्छ, तपाईहरुलाई थाहा हुन सक्दछ, यो प्रतियोगितामा सबैभन्दा राम्रो खेल्ने उत्कृष्ट खेलाडी बेस्ट फाइटर अझै त्यस्तै गरेर म दोस्रो स्थान हासिल गर्ने टिमको नाम घोषणा गर्न लागिरहेको छु। हार्दिक बधाई गोवडिया डोजोलाई। त्यस्तै गरेर एउटा गोल्ड मेडल, दुईवटा सिल्भर, ब्रोन्ज मेडल अर्थात् 4 स्वर्ण, 2 रजत, 2 काँस्य सहित टिम सेकेन्ड हुन सफल भएको छ सनलाइट डोजो। सनलाइट डोजोलाई हार्दिक बधाई छ। सनलाइट डोजोका सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। थर्ड हुने डोजोको नाम घोषणा गर्न लागिरहेको छु। 2 गोल्ड, 3 सिल्भर र 5 ब्रोन्ज अर्थात् 2 स्वर्ण, 3 रजत, 5 काँस्य सहित टिम थर्ड हुन सफल भएको छ टिकुलीगढ डोजो। खेलाडीहरूलाई हार्दिक बधाई। सम्पूर्ण खेलाडी डोजो प्रमुखहरूलाई, प्रशिक्षक प्रमुख सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै यो पुरस्कार वितरण कार्यक्रमको सञ्चालन गरिदिनका लागि महत्त्वपूर्ण।
बजाएर धन्यवाद छ यहाँ प्रथम, द्वितीय, तृतीय हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई। यसपछि अन्तिममा अब यस प्रज्वल स्मृति प्रतिष्ठानका संरक्षक आदरणीय यस कार्यक्रमका सम्पूर्ण व्यवस्थापक, यस कार्यक्रमका सम्पूर्ण खर्च लगाउनु हाम्रा दाता प्रदीपराज शर्माजीलाई यहाँ उपस्थित प्रमुख अतिथि, अतिथि, रेफ्री, विभिन्न कोच, गुरु, खेलाडी, भाइ बहिनी, सहभागी खेलाडी सम्पूर्णलाई धन्यवाद तथा बधाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मलाई यस धरतीमा अवतरण गराउनुहुने मेरी आमा, मेरा बुबा, आजसम्म जति पनि राम्रो गर्न सिकाउनु भएको छ, जसले जहाँबाट उहाँहरू सबैप्रति यस लोकमा रहने, परलोकमा हुने र पछि पनि सिकाउन तत्पर हुने सबैप्रति पहिले सर्वप्रथम नमन गर्न चाहन्छु। प्रज्वल स्मृति प्रतिष्ठानका श्रद्धेय अध्यक्ष प्रिय मधुसूदन ओलीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरा आदरणीय दाजु, विश्वविद्यालयका त्रिभुवन विश्वविद्यालय महेन्द्र बहुमुखी क्याम्पस गणितका सहप्राध्यापक, पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 5 का प्रदेश प्रमुख आदरणीय दाजु प्रेम शाह, पृथु टेक्निकल कलेजका उपप्राध्यापकज्यूहरू, रामपुर क्याम्पस चितवन खैरेनीका उपप्राध्यापक भाइ सूर्य भट्टज्यू, मेरी प्रिय बहिनी हिमा खड्का, भाइ राजकुमार चौधरी, जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा म धन्यवाद, हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमलाई एउटा उचाइमा, एउटा दर्जामा र अत्यन्त स्नेहका साथ यो खेलकुदको समापन समारोह जसरी सम्पन्न भयो, यो सम्पन्नता गर्ने विशेष गरेर नेपाल रेफ्री कमिसन, छितोरियो कराते रेफ्री कमिसनका चेयरम्यान आदरणीय गुरु विषम मोतेज्यूलाई हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै 18 गतेका दिनदेखि गुरुबाट भाइमा परिणत हुनुभएका मेरा परम मित्र भाइ राजेन्द्र बराल, जो राष्ट्रिय कोच पनि हुनुहुन्छ र राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, उहाँलाई हृदयदेखि हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। मेरी प्रिय बहिनी कुसुम थापा मगर जसले अघि गाना सुनाउनु भयो, अन्तर्राष्ट्रिय रेफ्री, दैलेख जस्तो ठाउँमा जन्मेर हाम्रो यस मध्यपश्चिमको सान हुन सफल, मेरो सम्मुख नभए पनि सुनाइदिनु होला। म उहाँप्रति अत्यन्त धेरै, अत्यन्त धेरै आभारी छु। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चीकै उहाँको प्रेरणाले मेरो छोरोले सत्मार्ग माथिबाट पाउनेछ, यही शब्द सुनाइदिन त्यो समूहको तर्फबाट बिसनजी र राजेन्द्रजीलाई बहिनीका पुर्याइदिनु होला। त्यस्तै टाढै भए पनि भाइ सन्तोष, रिना बहिनी र अरू जतिले सहयोग गर्नुभयो ती सबैप्रति, विशेष गरेर रेफ्रीहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर डोजो देउखरीमा रहेका करिबन 15वटा डोजो यो 3 महिनाको अन्तरालकोमा समावेश हुनुभयो। म आज अरू धेरै कुरा गर्न चाहन्न, दिनभरि गला अवरुद्ध थिएँ, अहिले पनि हँसिलो हँसिलो लागेको छ, तर मन थाम्दैछु। मैले पाएँ, धेरै चिज पाएको छु। अब म तिमीहरूको प्रतिभालाई गुमाउन चाहन्न। जो आज पुरस्कृत भएका छौ, जसले जितेका छौ, जसले राम्रो आफ्नो कला कौशल प्रदर्शन गरेका छौ, तिमीहरूको प्रतिभा, तिमीहरूको कौशलता र तिमीहरूको जीवनलाई हामीले हाम्रो आँखा अगाडि गुमाउन नपरोस्। मैले यही कामना गर्छु, यही माग्छु र तिमीहरूसँग मात्रै एउटा कुरा माग्छु, जन्म दिने आमा र जन्मेको ठाउँ, त्योभन्दा ठुलो अन्त संसारमा कहीँ केही चिजै छैन, केही चिजै छैन। आफ्नी आमालाई दुःख दिने काम कृपया नगरिदिए। त्यति मात्रै गर्यो भने पनि मेरा लागि तिमीहरूले दिएको सम्पूर्ण चिज हुन्छ, सबै पुग्छ। विशेष गरेर मैले खेलाडी भाइ बहिनीहरूसँग मागेको एउटा मात्रै भिख भन या मेरो याचना भन या मेरो माग भन या मलाई तिमीहरूले दिने सम्मान भन, बाउलाई रिस उठाऊ बरु म केही भन्दिनँ, आमालाई पिर नपारे। मैले यही मागे, यही तिमीहरूले गरे। र सँगसँगै मैले बहिनीहरूसँग अर्को कुरा पनि मागेँ, तिमीहरू अलि फुर्तिलै छौ, राम्रै छौ, मेरा छोरीहरू ठिक छौ, तर करातेमा अलि धेरै छोरीहरूलाई ल्याऊ। यो समाज बेविचारी छ, यो समाज बलात्कारी भइसक्यो, यो समाज नारीप्रति अत्यन्त कुदृष्टि राख्ने भइसक्यो। त्यस कारणले तिमीहरूको सफलता, तिमीहरूको सबलता, तिमीहरूको वीराङ्गनापन मैले खोजेको छु। मेरा दिन अब आउने दिनहरूमा मेरा चेलीबेटीमाथि कसैले प्रहार गरेको या कसैले तिरस्कार गरेको या कसैले रोदन क्रन्दन तिनीहरूलाई दिएको सुन्न नपरोस्, देख्न नपरोस्। त्यसका लागि सबल हुन पर्यो। सबल हुनलाई मानसिक रूपले सबल हुन पर्यो। मानसिक रूपले सबल हुनको लागि सबैभन्दा पहिले चाहिन्छ स्वास्थ्य। स्वस्थ हुनका लागि खेल अपरिहार्य छ, योग अपरिहार्य छ। त्यस्तै मैले भनिसकेँ अघि, सबैलाई खुसी पार्ने हो भने खुसी पार्ने सबैभन्दा प्रमुख माध्यम हो साधना। अघि हाम्रो प्रमुख अतिथिले साधनाका विभिन्न व्याख्या गर्नुभयो। मेरो साधनाको व्याख्या एकदम छोटो छ। जेमा लाग्छौ दृढ चित्त भएर लाग, त्यही नै साधना। म पनि मेरो भनिसकेँ, धेरै गुरुहरूलाई मन पराउँछु, धेरैलाई आदर व्यक्त गर्छु, तर नचिनेको नदेखेको एउटा गुरु पण्डित श्रीराम शर्मा आचार्यलाई दिलैदेखि, अन्तर आत्मादेखि, अन्तर्स्करणदेखि पता नै किन बाआमा पछि उहाँलाई रोज्न पुगेको छु। उहाँले के भन्ने गर्नुहुन्छ, गृहस्थ एक तपोवन हो, जहाँ तपस्या हो, जहाँ सेवा, सहिष्णुता र संयमताको खाँचो हुन्छ। हुन पनि हामीले सेवा गर्न सक्यौँ, आफैमा सहिष्णु बन्न सक्यौँ र हामी संयमित भयौँ र राम्रो सङ्गत गऱ्यौँ भने हाम्रो गृहस्थ सबैभन्दा सुनेर हुन्छ, सबैभन्दा सुन्दर हुन्छ। त्यही सुन्दर परिकल्पनाको खातिर हामी अगाडि बढ्ने। म एउटा विषम पीडा र परिस्थितिबाट गुज्रेँ, तर मलाई अहिले पनि भन्छु, बारम्बार भन्ने गर्छु, गोविन्दले ए दाइ नआत्तिनुहोस्, नभड्किनुहोस्, भाइले त छोडेर गयो, तर हामी थुप्रै तपाईँका पछाडि छौँ। बारम्बार त्यही शब्दले मलाई घचघच्याउँछ र पाएँ पनि।
र मेरो अभिलाषा पनि हो। त्यसले पनि टाढाबाट हेरोस् कति माया गर्छन् त्यसका बाआमाले, कति माया गर्छ त्यसलाई परसपुरले, कति माया गर्छ त्यसलाई देउखरीले, टाढाबाट हेरोस्। माया गर्नुपर्छ। अबोध प्रेमले सारा सबलाई रुवाएर जाने काम तिमीहरूले नगर। प्रेमले सबलाई एकाकार बनाउने हो, बाँधिनुपर्छ, बाँधिने हो। एक आपसको यो हाम्रो परिवार एउटा गठन हुँदैछ। प्रज्वल स्मृति प्रतिष्ठानका नामले हामीले एउटा अङ्कुरण बीजारोपण गरेका छौँ। यसलाई बृहत्तर परिवार बनाउने लक्ष्य छ। म सामान्य लक्ष्यका कुरा तिमीहरूसँग, मेरा उद्देश्यका कुराहरू फेरि पुनः दोहोऱ्याएँ। हरेक माघ 20 गते यो वर्ष अन्तरडोजो, देउखरी व्यापी अन्तरडोजो भयो। सम्भवतः भ्यायौँ, परिस्थितिले दियो भने तिमीहरूको प्रतिस्पर्धा प्रतियोगिता स्तरीय करातेको माघ 20 गते समापन हुन्छ। अहिले नै निम्ता भयो बिसनजी हजुरलाई, मेरो हृदयदेखि अहिलेदेखि निम्ता गरेँ। अर्को सालको पनि कतैबाट सम्झेर माघ 18 गते सके मेरो घरमा, नभए गोविन्दको घरमा हजुरहरू दुईजना बस्न मेरो बहिनी कुसुमलाई लिएर आउनुहोला। हरेक माघ 20 गते यो खेलको समापन हुन्छ र हुने ठाउँ अर्को वर्षको लागि यो ग्राउन्ड होइन, अलिकति अगाडि त्यहाँ एउटा हल बन्नेछ, त्यो हलमा समापन गरौँला हामीले, अर्को वर्षलाई त्यो गरिन्छ। र सँगसँगै भ्याइयो र सकियो भने देउखरी व्यापी मेरो छोरोले क्रिकेट पनि मन पराउँथ्यो। स्कुलका सरहरू दुईजना मात्रै हुनुहुन्छ, धेरै नसके पनि दक्षिण देउखरीबाट प्रारम्भ गरौँला हामीले। एउटा 7-8 क्लाससम्म पढ्नेहरूको एउटा उमेर समूहको लागि क्रिकेट प्रतियोगिता पनि अर्को साल हामी समापन गर्छौँ। सके यही माघ 20मा गरौँला, नभए नजिक नजिक पारौँला। माघ 20मा यसको समापन हुन्छ, यो अनवरत अविच्छिन्न रूपले जान्छ। त्यस्तै ऊ जन्मेको कतिको भाइ होला, कतिको छोरो होला, कतिको भतिजो होला, कतिको दाइ होला। ऊ जन्मेको चैत्र 11 गते हो। चैत्र 11 गतेका दिन हामीले बीजारोपण गर्ने हो। अर्को मेधावी प्रज्वल जन्माउनका लागि जेम्स स्कुलले हामीलाई दिने छात्रवृत्ति पनि कन्टिन्यू हुन्छ। त्यस कारणले मैले विशेष अनुरोध गरेका थिएँ कक्षा 5 मा पढ्ने भाइ बहिनीहरू आजको कार्यक्रममा सरिक हुनको लागि। कक्षा 5 को परीक्षा हुन्छ त्यसमा, र त्यसको उत्कृष्ट एकजना भाइ एकजना बहिनी, मेरो उसले एउटा मेरो छोरा एउटा मेरो छोरी, जहाँ मैले मेरो छोरालाई पढाउँथेँ त्यही ठाउँमा उसले आफ्नो दिदीबहिनी पाएको थिएन, त्यस कारणले पनि कहिले कहिले खुनासिन्थ्यो। अब हेर्दै जा तेरा दिदीबहिनी कति हुन्छन् त्यसलाई देखाउनु पर्नेछ। त्यस कारणले एउटा छोरा र एउटा छोरी हरेक वर्ष 6 क्लासदेखि 10 क्लाससम्म जेम्स स्कुलमा पढ्नेछ। अघि मेरो बहिनी, प्रिय बहिनी बिमा, जसले मेधावी छोरो जन्माउनु भयो, अहिले जेम्समा कक्षा 6 मा पढ्दैछन्, उत्सव खड्काको आमा, उहाँले भनेको कुरालाई असाध्यै असाध्यै हृदयगमन गरेको छु। सम्भवतः एकजनालाई आवासीय सुविधासहित गर्ने कोसिस गर्नेछु, अहिले मैले भन्न सकिनँ, मेरा समय दिनकाल परिस्थिति पनि होलान्, तर प्रारम्भका 3 वर्ष मैले कसैसँग 1 रुपियाँ चन्दा नमाग्ने अठोट लिएको छु। मलाई तपाईँहरूको मात्रै नैतिक समर्थन चाहिएको छ। प्रारम्भको 3 वर्षसम्म मैले मेरो बा आमासँग यही माग्नेछु, यही झगडा गरेका छु कि जति पनि प्रज्वलका नाममा हुने खर्चहरू छन्, त्यही भएर मैले मेरो प्रमुख अतिथिसँग पनि आग्रह गरेँ, मैले अहिले अक्षय कोषको स्थापना गर्दै मलाई कतिको मेरो छोरो र मेरो बा आमाले दिनुहुन्छ, माथिबाट कतिको हेर्नुहुन्छ हेर्दैछु। मैले प्रारम्भका 3 वर्ष, यो पहिलो वर्ष हो, अरू 2 वर्षसम्म मैले माग्नेवाला छैन। म मेरै खल्तीबाट आधा छाक खाएर भए पनि, मेरो एकजना मित्रले अनायासै मैले त तँलाई ठुलो माडे सम्झाएको थिएँ भन्नुभयो, दिलको चाहिँ म त्यो हुने प्रयत्न गर्नेछु। म आफ्नो छाक कटाएर भए पनि कसैसँग नमागेर यिनी कामहरू गर्नेछु। नैतिक समर्थन तपाईँहरूको भएपछि पर्याप्त छ, पुग्छ। यस्तै सहभागिता, अझ योभन्दा बृहत्तर सहभागिता, अलिकति गुनासो सबैलाई राम्रो भन्दा भन्दै गोविन्दप्रति अगाध माया गर्दा गर्दै गुनासो त उसँगै गर्ने हो। मैले आजको सहभागितामा कमी छ मेरो हिसाबले। हेमन्तले अर्कोचोटि गराइदिन्छ होला, निश्चय पनि यस्तै नाच्यो भने त्यो पनि मेरो छोरो हो, मेरो भतिजो हो, त्यसका लागि पनि मैले के गर्नुपर्छ। प्रज्वल स्मृति प्रतिष्ठान साहित्य, कला, योग, ध्यान, जप, हवन, यज्ञ कर्म र हाम्रो सनातनी वर्ण व्यवस्थामा भएका यहाँ अघि एकजना भाइले शिवजीको फोटोलाई उतातिर राख्दै थिए, त्यो होइन, नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्म वेदस्वरूपम निजम निर्गुणम निर्विकल्पम निरीहम निराकार चिदाकाशमाकाश वासं भजेयम निराकार ओमकार मूलम तुरीयम गिरा ज्ञान गोतीतमीशम गिरीशम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम। यही भन्ने हरेक वर्णका मान्छेहरू जन्माउने मेरो इच्छा छ, खाँचो छ। सबैको सबै चिजको एक हुन् परब्रह्म, उनैका हामी सबै सन्तति हौँ, उनैका हामी कलाकार हौँ, उनैका पात्र हौँ। सबैसँग सबै प्रतिभा उहाँले एउटा न एउटा राम्रो प्रतिभा दिएर जानुभएको छ। त्यो प्रतिभाको निखार यही परसपुरबाट, यही प्रज्वलित स्मृतिले, यही गढवा गाउँपालिका वार्ड नम्बर 4बाट प्रारम्भ गर्ने हो। हामीले खोजी गर्ने हो त्यो प्रतिभाको र त्यसलाई प्रस्फुटन गर्ने अवसर दिने हो। त्यस कारणले हरेक मेधावी प्रतिभाहरू हाम्रा छत्रछायामा अगाडि बढ्नेछन्, अगाडि बढाउनेछौँ। मैले पुनः पनि सबैप्रति आभार व्यक्त गरेँ। हाम्रो आजको कार्यक्रम सम्पन्न भयो। गएको वर्ष पोहोर साल म यति 73 माघ 20 गते आजैको दिन यति बेला मैले मेरो छोरालाई बयोदा हस्पिटलबाट टिचिङ हस्पिटलतिर लग्दै थिएँ पोस्टमार्टमको लागि। तर आज मैले पोस्टमार्टम गरेको छु। हेर, तैँले हेरेर जा, हेर माथिबाट पख्तसँगका अझै पनि थुप्रै झगडाहरू छन् र त जस्ता होइन थुप्रै राम्रा र मेधावी जन्मिनेछन्, तेरो गाउँले थुप्रै मान्छेहरू पाउनेछन्, माथिबाट तैँले हेरिरहनुपर्छ। यही सन्देश, यही घुर्की त्यसलाई सुनाउँदै, तर तिमीहरूसँग फेरि पनि झुक्दै र जतिले सहयोग गर्नुभयो उहाँहरूप्रति पुनः पनि अभिवादन र कृतज्ञता व्यक्त गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। हरिओम।
पनि नसकिने आदरणीय दाजु प्रदीपराज शर्माज्यूलाई निश्चय नै यस जुन किसिमको भव्य कार्यक्रम थियो, जसले यो प्रतिष्ठानले गरेको आजको आयोजनका शिक्षा लिनु पर्थ्यो, त्यो जनमानस छैन। हामी पहिलोचोटि भएको हुनाले धेरै कुरामा हामीबाट त्रुटि भएको छ। अब आउने दिनमा यस्ता किसिमका गल्ती गर्ने छैनौँ। अगाडिबाट यसलाई अब वार्षिक क्यालेन्डरै बनाएर कुन बेला के के गर्नेछ भनेर हामी गर्नेछौँ र म पनि त्यसप्रति गर्नेछु। योभन्दा पनि अझ कम खर्चमा धेरैभन्दा धेरै राम्रो कार्यक्रम गर्ने म अगाडि बढाउने छु भन्ने पनि म प्रतिबद्धता गर्दछु। अस्ति हाम्रो 16, 17, 18मा रेफ्री सेमिनार भएको थियो। त्यो रेफ्री सेमिनारको सर्टिफिकेट छुटेको थियो। हाम्रा प्रतिष्ठानका संरक्षक पृथ्वीराज शर्माज्यूलाई त्यो सर्टिफिकेट वितरण गरिदिनुको लागि म अनुरोध गर्छु। भाइ रामप्रसाद चौधरीज्यूलाई यो सर्टिफिकेट लैजानको लागि म अनुरोध गर्छु। भाइ रुद्रनाथ गुप्ता कोही हुनुहुन्छ उहाँको भने लैदिनु, नभए म पुगाइदिउँला। धन्यवाद हाम्रो संस्थापकज्यूलाई। यसपछि एक महिना अगाडि आफूले उहाँ खेलेर खुसी भएर म पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न पाएँ। मैले जुन हौसलाले गएँ, आदरणीय यस प्रज्वल स्मृति प्रतिष्ठानका संरक्षक उहाँको मिठो सल्लाह, सहयोग, समर्थनले म त्यहाँ पुगेँ। उहाँहरूलाई मैले केही मायाको चिनो ल्याएको छु। उहाँबाट उहाँहरूले स्वीकार दिनलाई अनुरोध गर्नुभएको छ। पहिले म यो माइक राजेश रावतलाई प्रदान गर्छु, यसपछि हामी मायाको चिनो बाँड्नेछौँ। भाइ राजेश रावत।
2018 डिसेम्बरमा म मेरो आदरणीय दाई, पिता समान दाई प्रदीप शर्मा र मेरो आदरणीय गुरु गोविन्द कुमार ओली र मेरो पूजनीय ढोगनीय बुवा र मेरो पूजनीय मामा र मेरो दाई मधु दाई, शिबु दाई, पुर्जन दाई, रबिन लगायत सम्पूर्ण खेलाडीहरूको माया, साथ र सपोर्टले म अस्ति सिङ्गापुरमा म आफ्नो खेल प्रदर्शन गर्न सफल गएर खेल्न सफल भएको थिएँ। त्यसमा मैले सम्पूर्णलाई धन्यवाद दिँदै र सबैलाई मायाको चिनो ल्याउन मन त थियो, तर अलि त्यस्तै आर्थिक समस्या भनौँ, अरू कुनै समस्याले मैले धेरै ल्याउन सकेन र कसैलाई दिने कसैलाई नदिने भएको छ, त्यसमा नपाउनेहरूले दुःख नमानिदिनु होला भन्दै म मायाको चिन्ह दिनलाई मेरो पूजनीय बुवा र मेरो आजको यस देउखुरी व्यापी खेलकुद समारोहका प्रमुख अतिथिज्यू को हातबाट म सर्वप्रथम मेरो गुरु गोविन्द कुमार ओलीलाई मायाको चिन्ह ल्याउन गर्छु। र हाम्रो दाई प्रदीप राज शर्माज्यूलाई पनि मायाको चिन्ह लिन अनुरोध गर्छु। र मेरो मामा मलाई एकदमै त्यो जाने क्रममा मलाई एकदमै सुरुदेखि लास्टसम्म मलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि ल्याइदिएको छु। मामा गएर ल्याउनुहोस्। ल, सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। होस्।
भाइ भनौँ, मेरो दिलको टुक्रा राजेशलाई अरू के गरेर शब्दसहित यसले सम्मान गरिदिन आग्रह गर्छु। हेर तिमीहरू पनि यस्तै गरेर विदेश गएर खेल्नुपर्छ है। ल धन्यवाद आदरणीय प्रेम दाई।
मायाको चिनो प्रतिष्ठानका संरक्षकले प्रमुखज्यूलाई दिनको लागि म हार्दिक अनुरोध, ताली बजाएर हामीले सबैले मनैबाट मायाको चिनो ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेफ्री तथा नेपाल रेफ्री कमिसनका संयोजक बिसन मोतीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै सिनियर रेफ्री, सिनियर प्रशिक्षक लालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र हासिल गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि राष्ट्रिय रेफ्री मधुसूदन ओलीलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै राष्ट्रिय रेफ्री शिवकुमार चौधरीलाई पनि रेफ्री सर्टिफिकेट ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भाइ हेमन्त पौडेललाई अगाडि आएर हाम्रो यस प्रज्वल स्मृति प्रतिष्ठानका सदस्य गोविन्द पौडेल र प्रमुख अतिथि प्रेम शाहलाई ताली बजाएर बिदा गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु र उहाँलाई म मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। यसपछि अब म्युजिक ट्र्याक लगाइदिनको लागि।